प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। न्यूनतम ज्याला नपाएपछि चीया मजदुर 20 दिनदेखि आन्दोलनमा, नेपाली चीयाको अन्तर्राष्ट्रिय बजार गुम्ने चिन्ता। डडेल्धुरामा अधिकांश जनता निरक्षर हुँदाहुँदै पूर्ण साक्षर जिल्ला घोषणा, सरकारलाई प्रगति देखाउनकै हतारो। अनलाइन सेवाले सेवाग्राहीलाई सास्ती, प्राविधिक जनशक्ति नहुँदा एक दिनको काम 4 दिनमा। र पर्वतका दिपेश केसीको सृजनशीलता, फालिएका टायरबाट सामान थरिथरिका। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछन् दिगो विकासका लक्ष्य प्राप्तिको दौडमा कहाँ चुक्दैछौँ हामी, तीन तहका सरकारबीच कसरी होला समन्वय भन्ने सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। झापा र इलामका चीया मजदुरहरूले 20 दिनदेखि चीया टिपेका छैनन्। सरकारले तोकेको न्यूनतम ज्याला नपाएको भन्दै उनीहरू आन्दोलनमा छन्। आफ्ना माग पूरा नभएसम्म काममा नफर्किने उनीहरूले चेतावनी दिएका छन्। श्रमिकको यो आन्दोलनका कारण नेपाली चियाको अन्तर्राष्ट्रिय बजार गुम्ने जोखिम बढेको छ।
गुणस्तरीय चिया उत्पादन गर्न 2 पात 1 सुइरो हरियो पत्ती टिप्नु पर्दछ। तर झापा र इलामका बगानमा पत्ती नटिपेको 20 दिन भयो। श्रमिकले सरकारले तोकेको न्यूनतम ज्याला पाउनुपर्ने माग सहित आन्दोलन गरिरहेका छन्, जसका कारण बोटमा लामो भएको पत्ती काटेर फाल्नुपर्ने अवस्था छ। पहिलो सिजनको चिया उच्च गुणस्तरको हुने र धेरै मूल्यमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने भए पनि उद्योगीले यसपटक त्यो अवसर गुमाइसकेका छन्। उच्च गुणस्तरको चिया उत्पादन गर्ने पत्ती खेर गएकोले अन्तर्राष्ट्रिय बजार नै गुम्न सक्ने जोखिम रहेको निगमका अधिकारी बताउँछन्।
चाहिँ नेपालबाट चिया आउँछ भनेर त्यहाँका व्यापारीहरू पनि चाहिँ चिया बेच्ने हिसाबमा थिए। अब यहाँबाट चिया चाहिँ नगएपछि चाहिँ नेपालले अब भारतीय बजार पनि गुमाइसकेको अवस्था र चाहिँ अब भोलि चाहिँ यहाँबाट चिया नगइसकेपछि त्यहाँका व्यापारीले पनि वैकल्पिक बाटो अपनाउँछन्, अन्तबाट चियाको व्यवस्था गर्छन् र हामीमा चाहिँ नेपालको चियामा चाहिँ विश्वास घट्छ। त्यसले गर्दाखेरि नेपालले चियाको बजार गुमाइसकेको अवस्था हो।
गत आर्थिक वर्ष विदेशमा 2 अरब रुपियाँ बराबरको सिटिसी चिया निर्यात भएको थियो। अन्य कल कारखाना र उद्योगमा काम गर्ने मजदुरको दैनिक ज्याला 517 रुपियाँ छ। तर चिया बगानका श्रमिकको न्यूनतम ज्याला भने 385 रुपियाँ मात्र तोकिएकोमा उद्योगीले त्यो ज्याला पनि दिन मानिरहेका छैनन्। आन्दोलनरत 35,000 चिया श्रमिक अन्य श्रमिक सरह ज्याला पाउने सुनिश्चित नभएसम्म काम नगर्ने अडानमा छन्।
काम गरिरहेको ज्याला हामीले पाएनौँ, त्यसो भएकोले हामीले अहिले काम गर्न छोड्नुपर्ने हाम्रो बाध्यता हो। त्यसो भएकोले हाम्रो जुन काम गर्दा पाउने ज्याला जुन छ अहिले वृद्धि भएको 385 रुपियाँ चिया मजदुरहरूको, त्यो ज्याला हामीलाई जबसम्म दिइँदैन तबसम्म हामी काममा जाँदैनौँ।
श्रमिकको आन्दोलनका कारण 10.5 करोड रुपियाँ बराबरको पत्ती खेर गइसकेको छ। यसैले सरकारले उद्योगी र श्रमिकलाई वार्तामा राखेर समाधान खोज्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
चीया मजदुरको आन्दोलनका कारण चियाको बजार नै गुम्ने खतरा बढिरहँदा यो समस्याको समाधान कसरी गर्नुपर्ला? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। डडेल्धुरालाई आज पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ। 50औं जिल्लाको रूपमा साक्षर घोषणा गरिए पनि अवस्था भने उल्टो छ। ग्रामीण जनसङ्ख्याको ठूलो हिस्सा सामान्य लेखपढ समेत गर्न सक्दैन। हचुवाका भरमा साक्षर जिल्ला घोषणा गरिनुले शिक्षा मन्त्रालय कामभन्दा प्रगति देखाउनमै लागेको देखिन्छ।
परशुराम नगरपालिका वडा नम्बर 12 को यो राउटे बस्तीका अधिकांश पढ्न लेख्न त परै जाओस्, हस्ताक्षर गर्न पनि जान्दैनन्। सरकारी तथ्याङ्कमा भने उनीहरूलाई पूर्ण साक्षरको सूचीमा राखिएको छ। यति मात्रै कहाँ हो र, डडेलधुरालाई आइतबार तामझामका साथ पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ, तर अवस्था भने घोषणा गरिएको जस्तो छैन।
सरकारले जुन साक्षरता घोषणा गरेको छ, यो हचुवा तालमा गरेको छ। अब गाउँ बस्ती टोलहरूमा अझै पनि यस्ता व्यक्तिहरू छन् जुन औँठा छाप पनि लगाउन सकिरहेका छैनन्।
ग्रामीण दुर्गम बस्तीका अधिकांश स्थानीय अझै पनि निरक्षर छन्, जुन कुरा स्थानीय तहले नै स्वीकार्दै आएका छन्। तर शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुराले भने 95% जनसङ्ख्या साक्षर रहेको दावी गर्दै साक्षर जिल्ला घोषणा गरेको छ। हचुवा तथ्याङ्कका भरमा प्रगति देखाउनकै लागि साक्षर घोषणा गरिएको स्थानीयको आरोप छ। साक्षर जिल्ला घोषणा गर्न डडेलधुरा पुगेका शिक्षा मन्त्री स्वयं पनि घुमाउरो पारामा साक्षरताको काम अझै बाँकी रहेको बताउँछन्।
यो अभियानमा लाग्नुभएका सबै मित्रहरूलाई, विशेष गरेर लोकल सरकारका सबै जनप्रतिनिधिज्यूहरूलाई, म जिल्ला समन्वय समितिको प्रमुखलाई यो सबै संयोजन गरेर यो बाँकी रहेकालाई साक्षर बनाउने कामलाई अझ तीव्रता दिइयोस्, अगाडि बढाइयोस्।
जिल्लामा सञ्चालित साक्षरता कार्यक्रम औपचारिकतामा मात्रै सीमित भएको गुनासो लामो समयदेखिको हो। अनौपचारिक शिक्षाका कार्यक्रम नाम मात्रका थिए, तर त्यही कार्यक्रमको आँकडा देखाउँदै साक्षर जिल्ला घोषणा गरिएको छ। शिक्षा मन्त्रालय आफूले तयार गरेका 12वटा सूचक पनि पूरा नगरी मन्त्रीकै उपस्थितिमा साक्षर जिल्ला घोषणा गरिनुले मन्त्रालय स्वयं देखावटी प्रगतिमा लागेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बागबजार, डडेलधुरा।
सरकारी तथ्याङ्कमा प्रगति देखाउनकै लागि साक्षर घोषणा गरिनु अवश्य पनि राम्रो होइन। हामीसँग बाँकी नै छन् तीन तहका सरकारबीच समन्वय अभावले दिगो विकास अलपत्र, लक्ष्य प्राप्ति कठिन। र अनलाइन सेवाले सेवाग्राहीलाई सास्ती, प्राविधिक जनशक्ति नहुँदा एक दिनको काम 4 दिनमा। प्रदेश विशेषमा पुनः स्वागत छ। अबको 11 वर्षमा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्यमा पुग्न तीन तहका सरकारबीच समन्वय र सहकार्यको विकल्प छैन। तर प्रदेश र स्थानीय सरकार स्तरमा दिगो विकासका लक्ष्य प्राप्त हुने गरी न संरचना बनेको छ, न केन्द्र सरकारले प्रभावकारी समन्वय स्थापित गर्न सकेको छ, जसले नेपालको दिगो विकासको लक्ष्य प्राप्त गर्नेमा चुनौती थपिएको छ।
सहस्राब्दी विकास लक्ष्यलाई प्रतिस्थापन गरी संयुक्त राष्ट्रसङ्घले दिगो विकासका लागि 17वटा लक्ष्य तोकेको छ। त्यसमा गरिबीको अन्त्य, भोकमरीको अन्त्य, स्वस्थ र समुन्नत समाज, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाई लगायत छन्। अन्तर्राष्ट्रिय विकाससँग सम्बन्धित लक्ष्यका यी समूह प्राप्तिका लागि नेपालले केन्द्र स्तरमा विभिन्न नीति तय गरेको छ। सङ्घमा विभिन्न संरचना निर्माण गरिए पनि प्रदेश र स्थानीय सरकारसम्म यस्तो कुनै संरचना भएको छैन। न त तिनै तहका सरकारबीच यस विषयमा समन्वय र सहकार्य हुन सकेको छ, जसले तल्लो तहका सरकारका नीति कार्यक्रम र योजना दिगो विकासको लक्ष्य प्राप्तिमुखी हुन सकेका छैनन्।
हामीहरूले यसको एउटा खाका बनाएर सरकारलाई यो एउटा रिपोर्ट बुझाएर यहाँ यति यति कमजोरी छ, यो कमजोरीले कसरी हटाउन सक्छ र यसको कार्यक्रम बनाउनु पर्यो भन्ने कुरा हामी सरकारलाई भन्छौँ।
प्रदेश र स्थानीय तहमा स्रोत व्यवस्थापन, परिचालन क्षमता र वस्तुगत तथ्याङ्क अभाव, नागरिक चेतनाको कमी, सार्वजनिक निजी साझेदारीको कमजोर अवस्था लगायतका कारणले पनि लक्ष्य प्राप्तिमा चुनौती छ। दिगो विकासका आर्थिक, सामाजिक, वातावरणीय, शासकीय र नैतिक गरी विभिन्न आयामबारे जनप्रतिनिधिहरू नै जानकार छैनन्। अझ सस्तो लोकप्रियताका लागि अनुत्पादक क्षेत्रमा खर्च गर्ने प्रवृत्तिले दिगो विकासका सबै आयामको समानान्तर विकास हुने नदेखिएको हो।
हामीलाई प्राप्त मात्रामा स्रोत र साधन छैन। अब भएको स्रोत साधनको पनि राम्रोसँग कार्यान्वयन, त्यसको पूर्ण उपयोग भएको छैन।
सङ्घीय सरकार अनि प्रदेश सरकार, स्थानीय तह, यसका बीचका समन्वय सहकार्यका कुरालाई ध्यान पुर्याउनु पर्ने।
केन्द्रमा दिगो विकासका लक्ष्य कार्यान्वयनको निर्देशनका लागि प्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय समिति छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा कार्यान्वयन तथा समन्वय समिति र आयोगका सदस्यको अध्यक्षतामा 9वटा विषयगत समिति गठन भएका छन्। प्रदेश सरकार बनेपछि कतिपय स्थानमा नीति आयोग बने पनि स्थानीय तहका सरकारसँग समन्वय भएको छैन।
जुन हाम्रा 17वटा उद्देश्यहरू छन्, सुशासनका कुरा गरेका छौँ, यो कुराहरू त पुग्नुपर्ने त तलै हो नि त, फेरि पनि स्थानीय तहमै हो, गाउँपालिकामै हो, नगरपालिकामै हो काम हुने भनेको, जनताको घर दैलोमै काम हुनुपर्ने हो।
प्रदेश र स्थानीय सरकारको बजेट, आवधिक योजना एवं नीति तथा कार्यक्रममा दिगो विकासका आयामहरूमा ख्याल गरिएन भने लक्ष्य प्राप्तिमा नेपाल चुक्न सक्छ। त्यसैले प्रदेश र स्थानीय सरकार यस विषयमा आफै पनि संवेदनशील हुन जरुरी छ। केन्द्रले पनि लक्ष्य हासिल गर्ने गरी बेलैमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
दिगो विकासका लक्ष्य राखेर मात्र हुँदैन, तिनै तहका सरकारबीच समन्वय र सहकार्यको पनि आवश्यकता छ। सेवाग्राहीको काम छिटो छरितो बनाउन र अनियमितता रोक्न सप्तरी मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरियो। तर कर्मचारी अभाव र भएका कर्मचारीमा पनि प्राविधिक ज्ञानको अभावका कारण सेवाग्राही थप समस्यामा परेका छन्।
राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा केही महिना अघि अनलाइन प्रणाली लागू गरियो। राजस्व सङ्कलनमा हुँदै आएको झमेला हटाउन मालपोत हाताभित्रै प्रभु बैङ्कको एउटा काउन्टर पनि राखियो। तर अनलाइन प्रणाली व्यवस्थित नगरिँदा सेवाग्राहीको काम भने पहिलाभन्दा पनि ढिला हुने गरेको छ।
अनलाइन नहुँदाखेरि नि एकै दिनमा काम हुन्थ्यो, बुझ्नुभयो। अहिले हुँदा चाहिँ 4 दिन 5 दिनमा काम हुन्छ। यहाँ कर्मचारी त्यस्तै छ, अब लाइनमा लगाइदिन्छ, 4-4 दिन कुदाउँछ, हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ।
अघिको जुन चाप थियो त्यो त छँदै थियो, अझ यो बैङ्कको कारोबार गर्दाखेरि एक दिन अझै थपियो। चेक सिस्टम हुन्छ, जति पैसा लाग्छ त्यति मात्रै तिर्छ, यसमा त घुसको कुनै कुरै भएन। होइन, त्यो त बेग्लै कुरो हो, अब कसले दिन्थ्यो कसले लिन्थ्यो त्यो त अब खाएछ नि, त्यो के गर्थ्यो कसले पाउँथ्यो।
मालपोतमा दरबन्दी बमोजिमको कर्मचारी छैनन्। भएका कर्मचारीमा पनि प्राविधिक ज्ञान अभाव छ। कर्मचारी अभावकै कारण समस्या भएको मालपोत प्रमुखको स्वीकारोक्ति छ।
अनलाइन सेवा भएपछि सहज हुनुपर्ने ठाउँमा अलिकति के जटिलता थपिया हो भने हामीसँग मेन पावर छैन। मेन पावर नभएको कारणले टाइममा सेवा दिन सकिरहेको छैनौँ। त्यति मात्रै हामीले समस्या। कर्मचारी फुलफिल भयो भने केही समस्या आउँदैन, एकदम सरल र सहज तरिकाले जनताले सेवा पाउँछ। मेन पावर 2/3 कमी छ, दरबन्दीको 2/3 भन्दा पनि बढीको कमी छ।
आवश्यक तयारी बिना हचुवाको भरमा अनलाइन प्रणाली सुरु गरिनुको मार सेवाग्राहीलाई परेको छ। प्रभावकारी बनाउन कर्मचारीको दक्षता विकाससहित अनलाइन प्रणाली सुधारमा सम्बन्धित निकायको ध्यान कहिले जाला? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
नागरिकलाई सेवा सुविधा दिने नाममा हचुवाको भरमा होइन, पूरा तयारीका साथ अनलाइन प्रणाली सुचारू गर्नु आवश्यक छ। प्रदेश विशेषमा आजको राउन्डअप। न्यूनतम ज्याला नपाएपछि चीया मजदुर 20 दिनदेखि आन्दोलनमा, नेपाली चीयाको अन्तर्राष्ट्रिय बजार गुम्ने चिन्ता। डडेल्धुरामा अधिकांश जनता निरक्षर हुँदाहुँदै पूर्ण साक्षर जिल्ला घोषणा, सरकारलाई प्रगति देखाउनकै हतारो। अनलाइन सेवाले सेवाग्राहीलाई सास्ती, प्राविधिक जनशक्ति नहुँदा एक दिनको काम 4 दिनमा। पर्वतका दिपेश केसीको सृजनशीलता, फालिएका टायरबाट सामान थरिथरिका। र तीन तहका सरकारबीच समन्वय अभावले दिगो विकास अलपत्र, लक्ष्य प्राप्ति कठिन। ब्रेकपछि हेर्नुहोस् पुराना टायरबाट थरी थरीका सामान बनाउने पर्वतका दिपेश केसीको सृजनशीलता। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सवारी साधनमा प्रयोग हुने टायरको उपयोग अवधि सकिएपछि त्यसलाई फेरि कसरी प्रयोग गर्न सकिएला? पर्वतका एक सृजनशील युवाले फोहोरका रूपमा फालिने तिनै पुराना टायरबाट घर सजावट र फर्निसिङका आकर्षक सामग्री उत्पादन गरेका छन्।
यी हुन् जलजला गाउँपालिकाका 32 वर्षीय दिपेश केसी।
र पुराना टायरबाट बनेका यी सामान दिपेशकै सिपका उपज हुन्। दिपेशले नागलिवाङमा पुराना टायरबाट उत्पादन हुने सामानको उद्योग नै सञ्चालन गरेका छन्। विद्यार्थी भिसामा 2067 सालमा जापान पुगेका केसीले त्यहाँ 4 वर्ष बस्दा सिकेको सिपलाई आफ्नो गाउँको उत्थानमा प्रयोग गरिरहेका छन्।
पढाइको क्रममा उता जापान गएको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि। यता एमएससी गर्ने क्रममा यत्तिकै फेरि पढाइलाई कन्टिन्यू दिन नसकेर मैले यसैको ह्यान्डिक्राफ्टमा काम गर्थेँ जापानमा पनि।
यो उद्योगमा अहिले उनीसहित 5 जना कामदार, कोरा कामदार ल्याएर आफैले काम सिकाएर यहाँ टायरका सामग्री उत्पादन भइरहेको छ। तर बजारको माग यति छ कि त्यसलाई धान्न थप 10 जना कामदार चाहिएको छ।
1.5-2 वर्ष जति भयो है स्टलिङ गरेको। अहिले चाहिँ जस मार्केटले चाहिँ अलिकति बढी नै उस मार्केट लिइरहेछ, यसमा म सन्तुष्टि नै छु।
हस्तकला उद्योग दर्ता गरेर यो व्यवसाय सुरु गरेका उनलाई अब कानुनी उल्झना र अन्य झन्झट छैन। स्थानीय स्तरमा खेर गइरहेका कच्चा पदार्थको उपभोग गरेर आय आर्जन गर्न चाहनेका लागि दिपेश प्रेरक युवा हुन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जलजला पर्वत।
काम गर्ने जोस, जाँगर र सृजनशीलता हुने हो भने कामको अभाव छैन। दिपेशबाट हामी यही सिक्न सक्छौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि श्रीलङ्कामा भएका 8वटा श्रृङ्खलाबद्ध बम विस्फोटका घटनामा परी ज्यान गुमाउनेको संख्या 207 पुगेको सम्बन्धी सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।